भागवत कार्यक्रम राखिसकेपछि, आर्थिक सङ्कलन गरिसकेपछि मन्दिर निर्माण गर्ने उद्देश्यका साथ भागवत कार्यक्रम राखिएको थियो। जुन भागवत कार्यक्रमबाट चाहिँ हामीले नसोचेको आर्थिक सङ्कलन गरिसकेपछि अब हाम्रो भैरवी मन्दिर निर्माण गर्ने क्रम सुरुवात भइसकेको छ। अब हामी चाहिँ यतिखेर धादिङ बेसीबाट आउँदाखेरिमा पौवा हुँदै आउने यो बाटो, यो देउराली हुँदै पौवाको देउराली हुँदै आएर यो गुर्दुङ डाँडाबाट चाहिँ हामीले यस भैरवी मन्दिरको चाहिँ उत्तर क्षेत्रबाट चाहिँ आउँदाखेरिमा चाहिँ यो मूल बाटो जस्तै हुन्छ। सायद हाम्रो यो तल्लो साइडमा पनि गेट लगाउने कुरो छ, यो पनि बाटोलाई सुदृढीकरण गर्ने कुरा छ। सम्भवतः पहिला मन्दिर निर्माण भइसकेपछि चाहिँ हामीले यो बाटोको लागि चाहिँ यहाँको स्थानीय निकाय र स्थानीय सरकार तथा केन्द्रदेखि नै ध्यान जाने कुरामा हामी विश्वस्त छौँ। त्यस्तै गरेर यो उत्तरपट्टिबाट पनि हामीले नुवाकोट, गोर्खा जस्ता विभिन्न किसिमका जिल्लाहरू र अनि त्यसपछि यहाँको खाल्टाखुल्टी जङ्गलहरू सजिलैसँग देख्न सक्छौँ। धादिङकै उच्च स्थानमा भएको यस जङ्गलको बिचमा रहेको मन्दिर जम्मैतिर दुईपट्टिबाट आउने ठाउँ भएको बाटो भएको र बिचमा चाहिँ दुवैपट्टिबाट चाहिँ पूर्व र पश्चिमको साइडमा चाहिँ भिरै भिर भएको यस डरलाग्दो पहाडी क्षेत्रको चाहिँ महत्त्वपूर्ण स्थान भएको र सबैले विश्वास गर्ने यस भैरवी मन्दिरमा चाहिँ हामीले आज भैरवी मन्दिर निर्माण गर्ने क्रममा चाहिँ विभिन्न किसिमका समस्याहरू, दैवी समस्याहरू आएको कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ यहाँ स्थानीय निकाय तथा यहाँका आमा समूहहरू र पुजारी तथा पुजारीको टिम र यो भैरवी मन्दिर निर्माण समितिका मुख्य आयोजक बनेर चाहिँ हामीले यहाँ आज रुद्री पूजा र महायज्ञ जस्तै पूजा लगाएका छौँ। हामीले यस पूजामा चाहिँ क्षमा पूजा भनेर पनि नाम दिनुभएको छन्।
क्षमा पूजा गर्नुको उद्देश्य चाहिँ कस्तो भयो भने अब योलाई अलिकति बुझेन कि भन्ने चाहिँ एउटा तर्क भयो हामीलाई होइन।
हजुर हजुर
मलाई पटक पटक बोल्यो पनि, यहीँ आएर पनि बोल्यो।
हजुर हजुर
अनि मलाई चाहिँ अब 7 बजे बिहान चाहिँ त पूजा गरिसक्नुपर्छ म बाटोमा आएर भनेर मैले भ्युसिन अब चाहिँ यहाँ अब सिधै आएर गणेश पुज्ने चलन हुन्छ, गणेशलाई पूजा गरेँ। त्यसपछि आएर र मेरो माता माई भैरवीलाई गरेँ।
हजुर
त्यसपछि गएर भैरव बाटामा दियो, मलाई त्यहीँ कम्पा दियो। म बेसरी कामेकै बेलुका आउँदा नि त्यत्तिकै दिइरह्यो।
हजुर
अनि पछि अब सबै ठाउँमा पूजा गर्ने, अब यस्तै यस्तै छ, अब अलिकति होइन भयो के भनेर चाहिँ अब हाम्रो धादिङ जिल्लाभरि होइन मेरो चाल पाउने मान्छेले बाहिर साहिर जताततै पनि अब चाहिँ अब सोधखोज गरिरहेछ किन हो कसरी भने हाम्रो अब फुल टिमबाट चाहिँ हाम्रो चाहिँ समितिबाट म एउटा पुजारीको उसले चाहिँ गरौँ त्यसो भने चाहन्छु।
हजुर। यो भैरवी मन्दिरको चाहिँ धेरै शक्ति छ भन्ने चर्चा पर्चा निस्केको अवस्थामा जुन भैरवी मन्दिरको डिबिसी गर्दै गर्ने क्रममा चाहिँ चारैतिर खनिराख्दाखेरिमा नयाँ देवी निस्केको छ भन्ने बाहिर हल्ला चलेको छ बजारमा र पूजा आज पनि यही मङ्सिर 11 गतेबाट सुरु भएको रहेछ।
हो, शक्ति छ। हो, यति हामी खुसी छौँ कि अहिले हामी समिति सबैजना खुसी हुनुपर्छ, सबै भक्तहरू।
हजुर।
के भने यस्तो कमरमा डोरी बाँधेर काम गर्दा पनि अहिलेसम्म एउटा नङको छिस्का पनि कोही पनि केही पनि छिरिएको भएन, देवीले छाँद हालिराख्नु भएको छ। र यहाँ हामी सबै खन्दै लाँदा उतापट्टि एउटा ठुलो शिला निक्लिनु भएको छ। शिलामा पञ्चकन्या देवी र अनि सेतो शेष यस्तो नाग, यस्तो शेष नाग हुन्छ नि त्यस्तो सेती नाग र यतापट्टि सात सूर्य भगवानको दर्शन पाएका छौँ। अब त्यो शिलालाई नपुर्ने यत्तिकै राखेर राखौँ भन्ने मेरो मनमा थियो। अब कसो हुन्छ, इन्जिनियरहरू साहबहरू आउँदा कसो हुन्छ के हुन्छ त्यो चाहिँ गर्न सकिएको छैन। उचाल्ने शिला नै होइन, ठुलो छ।
कार्यक्रममा धेरै सहयोग गर्नुभएको तपाईँले भागवत कार्यक्रमदेखि पूजा आजादेखि सबै मान्छेलाई जम्मा गरेर यदि समितिले नगर्ने भए म एक्लै नै गर्छु भनेर तपाईँले आँट्नु भएको थियो अनि त्यसपछि गएर सफल पनि हुनुभयो।
हो हो, आँटेको थिएँ गरेँ।
कतिको खुसी हुनुहुन्छ यो विषयलाई लिएर तपाईँले?
म धेरै खुसी छु, त्यो खुसीको सीमै छैन, मैले के भनौँ, सीमै छैन। बरु म अलिकति भजन भन्न पाए हुन्थ्यो।
हजुर हजुर भनिदिनुहोस् न।
ल थपरी बजाउन है। धादिङको सुनौला शिरमा शक्तिशाली भैरवी भैरव, धादिङको सुनौला शिरमा शक्तिशाली भैरवी भैरव, दिनु शक्ति ए भैरव भैरवी बनाउने छौ मन्दिर। खै ताली बजा। झिलिली शक्ति दिनु ए भैरव भैरवी, बनाउने छौ मन्दिर झिलिली, शक्तिशाली ए भैरव दिनु शक्ति ए भैरव भैरवी, हजुरको बच्चा ओम सबै। जय देवी भैरवी भगवान की जय, भैरव भगवान की जय, गणनायक भगवान की, पञ्चकन्या देवी की, अहिले हालको नागराजा की, आजको आनन्द की, भक्त और भगवान की जय देवी भैरवी।
हस्, धन्यवाद हजुर। रिपोर्टिङ गर्ने क्रममा हाम्रो यो तल्लो स्तरको डिबिसी गर्ने काम चाहिँ निरन्तर रूपमा सञ्चालन भइरहेको र आजको दिनमा यो यस भैरवी मन्दिरको चाहिँ पश्चिमपट्टि साइडमा चाहिँ देखिने यो दृश्यहरू हामीले हेर्न सक्छौँ। जस्तै यो यहाँबाट चाहिँ यति छाँगाछुर भिड देखिन्छन् कि यो भिडबाट चाहिँ पर्खालहरू उकास्ने काम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। यो पर्खाल पहिला सुरुमा यो जङ्गलको रूपमा थियो भने अहिले चाहिँ यो पर्खालको रूपमा चाहिँ चौतर्फी बाटो बनाउने क्रम भइरहेको छ। यो चौतर्फी बाटो बनाउने क्रममा चाहिँ हामीले चारैपट्टिबाट चाहिँ पर्खालहरू डिपिसी गरेर लिएर आइरहेको चाहिँ देख्न सक्छौँ। यो भयो। यो दृश्यबाट चाहिँ हामीले यस मन्दिरको यो पश्चिमपट्टि साइडबाट चाहिँ हामीले धादिङ विषयको विभिन्न किसिमका दृश्यहरू देख्न सक्छौँ। अगाडिपट्टिका घोडे हिमालहरू लगायत गणेश हिमाल जस्ता विभिन्न किसिमका नेपालकै उच्च स्थानमा रहेका हिमालहरू पनि निरन्तर रूपमा देख्न सक्छौँ। त्यस्तै गरेर यो डाँडापाखा जङ्गलहरू र रमणीय स्थानलाई पनि हामी भैरबी मन्दिरबाट निरन्तर रूपमा निहालेर हेर्न सक्छौँ। यस्तो रमणीय क्षेत्र छ। रमणीय क्षेत्रबाट हिमाल, पहाड, तराई जस्ता सम्पूर्ण क्षेत्रहरूलाई चाहिँ नजिकैसँग निहालेर हेर्नको लागि चाहिँ एकदम मद्दत हुने हुनाले चाहिँ भैरबी मन्दिरलाई चाहिँ हामी नेपालकै उच्च स्थानमा रहेको, धादिङकै उच्च स्थानमा रहेको र नेपालकै गौरवमय स्थानमा रहेको यस भैरबी मन्दिरमा चाहिँ सबैजना पर्यटकहरूलाई लोभ्याउने दृश्य हामी देख्न सक्छौँ।
हामीले यो मन्दिर यहाँ निर्माण गरिसकेपछि यसका चाहिँ तिनतिरबाट यो एउटा चाहिँ अहिले हामी यहाँ जहाँ बसिरहेका छौँ यो रिजालथोकबाट आउने बाटो, यो नयाँ चौतारादेखि यो मन्दिरको यो पछिल्लो भागसम्म हामी यहाँ सिँढीको विकास गर्दैछौँ। अर्को चाहिँ उता पूर्वतिरबाट आउने बाटो जुन गणेशथान सरस्वती मन्दिर छ त्यहाँबाट पनि हामी चाहिँ के गर्दैछौँ भने सिँढी बनाएर एउटा आकर्षक ढङ्गको पर्यटकीय बाटोको रूपमा विकास गर्दैछौँ। अर्को चाहिँ पिकनिक स्पोट, जुन स्पोट हामीले अघि नै मैले बताइसकेको छु, पिकनिक स्पोटबाट आउने जुन यो नीलकण्ठ 6 को काफलछापको भूमि हुँदै आउने अर्को सडक छ, तारखर्कबाट काफलछाप हुँदै आउने अर्को सडक छ। त्यो सडकको बिचमा आएको यो देउरालीबाट चाहिँ फेरि पिकनिक स्पोटसम्म अर्को चाहिँ एउटा आकर्षक सिँढीको रूपमा हामी विकास गर्दै यसलाई चाहिँ चारैतिरबाट चाहिँ सिँढीको रूपमा विकास गरेर पर्यटकहरूलाई गन्तव्य स्थलको रूपमा यो ठाउँलाई एउटा रमणीय बनाउनको निम्ति प्राकृतिक रूपले त यसै पनि रमणीय छँदै नै छ, अझ हामी यसलाई कृत्रिम रूपमा पनि हाम्रो चाहिँ मानव संसाधन परिचालन गरेर यसलाई अझ बढी आकर्षण बनाउनको निम्ति के के गर्न सकिन्छ त्यसका निम्ति यहाँका स्थानीयवासी जनप्रतिनिधिहरू सबैसँग राय सल्लाह र सुझाव लिँदै यो ठाउँलाई चाहिँ विकास गर्ने एउटा प्लानमा चाहिँ म लागेको छु।
अहिले भैरबी मन्दिर निर्माण गर्ने क्रममा छौँ। हामीले दोस्रो क्षमा पूजा गर्दैछौँ। यो पहिलो क्षमा पूजा, दोस्रो क्षमा पूजा भन्ने यो जुन मन्दिरको लागि चाहिँ गर्दैछ, अनि त्यसपछि गएर पुजारीमा पनि काम्ने, अनि त्यसपछि कामेर कस्तो कस्तो भयो भन्ने विभिन्न किसिमका घटनाहरू घटेको छ। अनि नयाँ मन्दिर उत्खनन भएको कुरा पनि हामीले बजारमा सुनिरहेको छौँ। यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
अब पक्कै पनि एउटा दैवी शक्तिको रूपमा हामीले विश्वास गरेर यो मन्दिरलाई हामीले मान्दै आएका छौँ र यो क्रममा हामीले मन्दिर निर्माण गर्ने क्रममा केही दुःख पिर पर्ला, भैरबी प्लस भैरव मन्दिरलाई कुनै खालको चाहिँ बाधा अप्ठ्याराहरू होला, त्यसका निम्ति हामीले अब कुल्चिने टेक्नेदेखि लिएर गएर हरेक खालका कुराहरू हुन सक्छन् यो मन्दिर निर्माण गर्ने क्रममा। त्यो क्रियाकलाप भइरहँदाखेरि हामीले पक्कै पनि हाम्रो आस्थाको देवी भैरबी र भैरवलाई हामीले एउटा भोलि हुन सक्ने कमी कमजोरीलाई पहिले नै हामी क्षमा मागेर उहाँसँग चाहिँ शरणमा परेर हामी मन्दिर निर्माण गर्दैछौँ है, यहाँ हाम्रा कमी कमजोरीहरू केही भयो भने हामीलाई माफ दिनुहोस् भन्ने एउटा उद्देश्यका साथ हामी यो क्षमा पूजा गर्न लागिरहेका छौँ। पहिलो क्षमा पूजा हामीले गरिसकेका थियौँ, तर क्षमा पूजा गरिसकेपछि पनि पुजारीमा एक खालको समस्या आएको पक्कै हो। तर त्यो पुजारीमा आएको समस्या हामीले सुरु सुरुमा चाहिँ यही मन्दिर निर्माण गर्ने क्रममा यही क्षमा पूजाबाट चाहिँ अलिकता भैरबी सन्तुष्टि नभएको भन्ने खालको कुराहरू पनि आए। त्यस पछाडि हामी त्यो पुजारीसँग बसेर चाहिँ इन्टरेक्सन गरिरहँदा, उहाँसँग बसेर छलफल गरिरहँदाखेरि उहाँलाई यो भैरबी मन्दिरले कुनै दुःख पीर नदिएको, आफ्नै खालको चाहिँ एउटा कुलले चाहिँ दुःख दिएको भन्ने खालको कुराहरू पनि आयो। तथापि हाम्रा अग्रजहरू, हाम्रा अलिकता अग्रज हाम्रा बुवाहरू जो धार्मिक ग्रन्थमा विश्वास राख्ने हाम्रा अग्रज पण्डितहरूसँग हामीले सम्पर्क सल्लाह र छलफल गर्दाखेरि अघिल्लो पटक गरेको क्षमा पूजामा केही कमी कमजोरीहरू त्रुटिहरू देखिएको छ। त्यो त्रुटिलाई हामीले पुरा गर्नुपर्छ र अनि मात्र हामी सफल हुन सक्छौँ भन्ने उद्देश्य राखेर अहिले पुनः हामीले दोस्रो पटक क्षमा पूजा गरेका छौँ। अब यो क्षमा पूजाले पक्कै पनि हाम्रो पुजारीदेखि यहाँ काम गर्ने चाहिँ डकर्मी सिकर्मी लगायतका कुनै पनि मानवीय उसमा चाहिँ अब कुनै खालको भैरव र भैरवीले दुःख दिने कुराहरू पक्कै पनि हुँदैन। यो कुरा हामीमा विश्वास छ। यो एउटा विश्वासको वातावरण हामीले तयार गरेका छौँ। हामीमा एउटा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भएमा कुनै पनि कुराहरू बाधा अडचनहरूलाई फुगाउन सकिन्छ र देवीले पनि हामीलाई क्षमा दिनुहुन्छ कि हामी अब उहाँलाई एउटा सुरक्षित मन्दिरको रूपमा विकास गरेर मन्दिरभित्र उहाँलाई राख्ने खालको हामीले एउटा प्रण गरेका छौँ, योजना बनाएका छौँ। त्यस कारणले पनि अब भैरवी देवी भैरव हामीबाट चाहिँ खुसी हुनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
अनि नयाँ मन्दिर निस्केको विषयमा पनि केही भन्नुहुन्छ कि?
नयाँ मन्दिर हामीले जुन यो चाहिँ भैरवी मन्दिर निर्माण गर्ने क्रममा यसको चाहिँ बाहिरी वातावरणलाई चाहिँ पक्का बनाउने कुरामा खोतल्दै जाँदाखेरि डिपिआर गर्ने कुरा, डिपिसी गर्ने कुरा, बाहिरी वातावरणको जगलाई डिपिसी गर्ने क्रममा शिलाहरूलाई तोड्दै भत्काउँदै जाँदा दुईटा शिलाको बिचमा बाहिरी शिलाले छोपिएको र भित्री शिलामा चाहिँ विभिन्न आकृतिहरू रहेको मूर्तिहरू हामीले पाएका छौँ।
डिपिआर
6-7वटा मूर्तिहरू हामीले प्राप्त गरेका छौँ। त्यो पनि यो भैरवी मन्दिरकै एउटा चाहिँ शाखा मन्दिरको रूपमा, सहयोगी मन्दिरको रूपमा हेर्दाखेरि देवी जस्तै देखिनुहुन्छ, हेर्दाखेरि नाग जस्तै देखिनुहुन्छ, हेर्दाखेरि सरस्वती जस्तै देखिनुहुन्छ, गणेश जस्तै देखिनुहुन्छ। यस्ता धेरै धेरै मूर्तिहरू हामीले देखेका छौँ। अब त्यो मूर्तिलाई पनि हामी संरक्षण गर्दै त्यसलाई पनि गत 11 गते त्यो हाम्रो समीपमा हाम्रो चाहिँ फेसमा त्यो देखिन आयो। त्यो आइसकेपछि अब त्यहाँ पनि पूजापाठ, दैनिक रूपमा पूजापाठ यो भैरवी मन्दिर र भैरव मन्दिरमा पूजा गरिरहँदा त्यहाँ पनि दैनिक रूपमा पूजापाठ गर्दै आइरहेको छ। त्यसलाई पनि एउटा चाहिँ मन्दिरकै रूपमा हामीले विकास गर्नुपर्नेछ र एउटा आकर्षकको केन्द्रबिन्दु त्यसलाई पनि बनाउनु पर्ने आवश्यकता छ। त्यो चाहिँ अहिले पछि निस्केको भने पक्का नै हो।
ए कार्यक्रममा समय दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद। मलाई पनि यो भैरवी मन्दिरको विषयमा आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको निम्ति विशेष विशेष रूपमा यहाँलाई मुरी मुरी धन्यवाद।
दर्शकवृन्द, भैरवी मन्दिरको रूपमा रहेको यस स्थानको माथिल्लो स्थानमा चाहिँ देवी भैरवी र तल्लो स्थानमा चाहिँ भैरव मन्दिर चाहिँ छ। हामी यहाँ देख्न सक्छौँ अहिलेको यो दृश्य। यो हामी चाहिँ यो भैरव मन्दिरमा चाहिँ बसेर हामी भैरव मन्दिरको चाहिँ दृश्य देखाउँदैछौँ। 72 सालको जुन भूकम्पले, विनाशकारी भूकम्पले चाहिँ हाम्रो यो भैरवी मन्दिरलाई चाहिँ छेदविच्छेद गरेको थियो, त्यही मन्दिर निर्माण गर्ने क्रममा चाहिँ हामी अहिले सुरुको स्टेजमा छौँ। यही स्टेजमा चाहिँ हाम्रो यो भैरवी मन्दिरको चाहिँ अहिलेको अवस्थालाई चाहिँ हामी यसरी देखाउन गइरहेको छौँ। यो चाहिँ भयो हाम्रो तल्लो भैरव मन्दिर। यतिखेर हामी भैरवी मन्दिरको उत्तरी मोहडापट्टि फर्केर चाहिँ कुरा गर्दैछौँ, तपाईँलाई दृश्य अवलोकन गराउँदैछौँ। यतिखेर भैरवी थानमा पहिलाको यस यो म बसेको क्षेत्रमा चाहिँ पहिला ठुलो पर्खाल थियो। यो पर्खाल जीर्ण अवस्थामा पुगेको कारणले गर्दा हामीले यो चौतर्फी तरिकाले चाहिँ डिबिसी गरेर निकालेको बाटो देख्न सक्छौँ। यहाँबाट चाहिँ माथि उकासेर ग्राउन्ड लेभलको काम चाहिँ बिस्तारै भइरहेको चाहिँ हामीले सजिलैसँग देख्न सक्छौँ। यहाँबाट पनि विभिन्न किसिमका हिमालहरू, डाँडाकाँडा, रमाइलो रमणीय क्षेत्रहरू र भ्युटार पनि देख्न सक्छौँ। यहाँको ठ्याक्कै लगभग 200 मिटर मुनिर चाहिँ हामीले लप्सीपानी भन्ने ठाउँ देख्छौँ। लप्सीपानी भन्ने ठाउँनिर चाहिँ हाम्रो यो भैरवीको चाहिँ पाउ होइन त, भैरवीको पाउ चाहिँ हामीले त्यहाँ भैरवी मन्दिरको जुन मुख्य भाग चाहिँ यहाँ माथि छ भने भैरवी मन्दिरको मुख्य पाउ भनेको चाहिँ तलेर 200 मिटर मुनिर चाहिँ लप्सीपानीनिर भएको कुरा पनि हामी जानकारी गराउँदछौँ। साथै भैरवी मन्दिरमा अहिले नयाँ कुरा निस्केको छ। नयाँ कुरा भन्नु के होला भनी सोच्नु होला। नयाँ कुरा भनेको चाहिँ भैरवी मन्दिरमा यो डिबिसी गर्ने क्रममा चाहिँ साइड साइडको बाटो खन्दै अनि त्यसपछि डिबिसी गर्ने क्रममा गाह्रो उखाल्ने क्रममा चाहिँ हामीले नयाँ मन्दिर उत्पादन भएको, उत्खनन भएको हामी देख्न सक्छौँ। त्यो मन्दिरको बारेमा पनि हामीले तपाईँलाई चर्चा परिचय गर्ने नै छौँ। हामीसँग सँगसँगै रहनुहोला। धन्यवाद। दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूको मनमा लागेको उत्सुकतालाई मेटाउनको लागि चाहिँ हामीले भैरवी मन्दिरमा उत्पादन भएको नयाँ मन्दिर जुन यहाँनिर चाहिँ कति कतिबाट पूजा गर्न थालेको अरे? 11 गते, यही कार्तिक ए मङ्सिर, यही मङ्सिर 11 गतेबाट चाहिँ यो मन्दिर उत्खनन हामीले डिबिसी गर्ने क्रममा खन्दै जाँदाखेरिमा यो मन्दिरको स्वरूप ठ्याक्कै देवताको स्वरूप जस्तो मूर्तिहरू चाहिँ हामीले देखा परेका छौँ। जस्तै मूर्तिहरूमा 6-7वटा यस्ता मूर्तिहरू र त्यसपछि गएर एउटा देवीकै मूर्ति जस्तो चाहिँ देखेको छ। यहाँ पनि हामीले मङ्सिरको 11 गतेबाट चाहिँ यहाँको दैनिक पूजाआजा चाहिँ गर्न थालेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। यहाँबाट दर्शकबिन विभिन्न किसिमका टावरहरू त्यहाँ अनि त्यसपछि गएर यो डाँडामा देखिएको यो हिमाललाई मानापाथी हिमाल, त्यसपछि बिचको एबिसी जस्तै ठ्याक्कै हिमाल देखेको छु। यसलाई चाहिँ हामीले यहाँबाट चाहिँ चिन्दाखेरिमा एबिसी हिमाल भनेर भन्ने गरेका छौँ। ठ्याक्कै त्यसकै मुनिर हाम्रो जुरेथुम डाँडामा भएको भ्यू टावरलाई पनि हामीले यहाँबाट पनि अवलोकन गर्न सक्छौँ। त्यस्तै गरेर त्यो उतापट्टि भएको डाँडाको हिमाललाई चाहिँ हामी गणेश हिमाल भनेर चिन्छौँ। नेपालको उच्च स्थानमा रहेको 8000 भन्दा माथिल्लो स्थानमा रहेको गणेश हिमाल जस्ता विभिन्न किसिमका हिमालहरूलाई हामीले यहाँ अवलोकन गर्न सक्छौँ भने त्यस्ता खालका चुरे पहडाहरूलाई पनि यहाँबाट हामीले अवलोकन गर्न सक्छौँ। त्यस्तै गरेर पातले डाँडामा भएको गोल्डकपै खेलाउन मिल्ने खालको फुटबल ग्राउन्ड पनि हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। पातले डाँडा पनि एउटा अवलोकनीय होमस्टेको रूपमा विस्तार हुँदैछन्। यसरी नै हाम्रो सुनौला बजारमा रहेको धादिङको उच्च स्थानमा रहेको गौरवमय मन्दिर छ। यो गौरवमय मन्दिरमा पनि हामीले विभिन्न किसिमका रिपोर्टिङहरू गराउँदै आएका छौँ। हामीले तपाईँले देख्न सक्नुहुन्छ यो मन्दिरलाई हामीले राम्रोसँग पूजाआजा गर्दैछौँ। आज दोस्रो क्षमा पूजा गर्दै जाँदाखेरिमा भैरवी मन्दिर निर्माण गर्ने क्रममा चाहिँ दोस्रो क्षमा पूजा गर्ने क्रममा चाहिँ हामीले तपाईँहरूलाई यो डिटेल चाहिँ तपाईँहरूको माझ हामीले प्रस्तुत गर्दैछौँ। अब यसलाई चाहिँ हामीले यो चुच्चोलाई चाहिँ यहाँको मुख्य पुजारीको अनुसार चाहिँ सेती नागको रूपमा चाहिँ यो मन्दिरलाई, यो पूजा, यो देवतालाई चाहिँ बुझ्ने गरेका छौँ भने अन्य मन्दिरहरूलाई चाहिँ पाँचवटा देवी, यसरी यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा देवी गरेर चाहिँ हामीले यसरी चाहिँ पार्टिसन गरेर निक्लेको र अनि योलाई चाहिँ हामीले गणेशको सुर भनेर मान्यता दिने गरेको छौँ। यसरी चाहिँ भर्खरैबाट सुरुवात भएको यो मन्दिरको पूजा आजा गर्ने कार्यक्रम व्यापक रूपमा सञ्चालन भइरहेको छ र आज मन्दिर बनाउने क्रममा पुजारी कामेको, त्यसपछि गएर मन्दिरको देवी बोलेको भन्ने विभिन्न किसिमका जुन कुराहरू छन्, कन्फ्युजहरू छन्, त्यो कन्फ्युजलाई चाहिँ हामीले दूर गर्ने उद्देश्यले चाहिँ आज हामीले यस रिपोर्टिङ गर्दैछौँ।